सिस्नो मिठो भयो माम।
यसमा अलिक पाक हुन्छ कि अगाडि। सेवा नमस्कार, शुभ बिहानी यहाँ सम्पूर्णलाई र तपाईँहरू सबैजना कुशल मङ्गल हुनुहुन्छ होला। हामी पनि अहिलेसम्म एकदमै आराम कुशल छौँ र हिउँदो लागिसकेको छ। यतिखेर गाउँघरको मौसम एकदमै सफा भइसकेको छ। बर्खामा चाहिँ एकदमै पानी धेरै पर्यो यसपालि र अलिअलि कुहिरो पनि त्यतिखेर बर्खामा त लाग्ने गर्थ्यो, अहिले चाहिँ कुहिरो पनि एकदमै हटिसकेको छ। त्यसकारण असाध्यै सुन्दर सफा मौसम र वारिपारिको दृश्यहरू पनि सुन्दर देख्न सकिन्छ हामीले। यतिखेर बोडा घिउ बोडा तरकारी फलिरहेछ। यतिखेर तरकारीको सिजन पनि हो, योभन्दा अगाडि पनि नपाउने त होइन, तर यतिखेर पनि टुन्नै पाइन्छ। काँक्राहरू पाकेर भइरहन्छ, अदुवा। र बर्खा सकिएसँगै हिउँदो लागेपछि अब लगभग दसैँको वरिपरि छौँ, दसैँ आउन लागिसकेको छ। मौसम भने असाध्यै सफा छ। यतिखेर हाम्रो गाउँघरतिर पनि अलिअलि कामहरू अझै बाँकी नै छ। कोदो गोड्न यतिखेर काम रहेको छ। र यतातिरै कोदो यस्तो भइसकेको छ हाम्रो कोदोहरू। हामीले यसरी अब लगभग यताको यो खेती कोदो, त्यसपछि फेरि यता खाली ठाउँमा चाहिँ तोरी छर्ने चलन रहेको छ। आजको मौसम यस्तो सफा देख्न सकिन्छ हामीले है। यता सुटुनी रहेको छ, वारिपारि त्यस्तो देखिन्छ दृश्य। र आज चाहिँ हाम्रो सिस्नो र भात खाने, मकैको भात खाने योजना रहेको छ। सिस्नो कतिले खानुहुन्छ, कतिले खानुहुन्न, प्राय जसोले खानुहुन्न होला, हामी चाहिँ खाने गर्छौँ सिस्नो। यसले चाहिँ ब्लड प्रेसरलाई पनि कम गराउने अथवा कन्ट्रोल गर्ने गर्छ भनेर भनिन्छ, भन्दो रहेछ। त्यसकै लागि त होइन, तर सिस्नो मिठो लाग्छ खाँदाखेरि हामीलाई चाहिँ, त्यसकारण सिस्नो र मकैको भात खाने आज हाम्रो योजना रहेको छ। अब हामी सिस्नो यता देख्न सकिन्छ है, सिस्नो यतिखेर सिस्नो फुल्ने सिजन पनि हो। सिस्नो फुलिरहेको छ त्यहाँ। सिस्नोको फुल एक असाध्यै मिठो हुन्छ भन्छ, मिठो पनि हुन्छ। यहाँ सिस्नोको फुल हामी देख्न सक्छौँ, निकै ठुल्ठुलो। यहाँ चाहिँ यो पनि हो सिस्नोको फुलै, जुन यहाँनिर रहेको छ सिस्नोको फुल। सिस्नोसँग यो फुल मिसाएर खाँदा असाध्यै मिठो हुन्छ। आज हामी सिस्नो खान गइरहेका छौँ। सिस्नो यसरी यतातिर छ। एकछिनमा हामी मकैको भात तयार गरेर सिस्नो खानेवाला छौँ। आज चाहिँ हाम्रो दिउँसोको भोजनमा चाहिँ अथवा बिहानीको भोजनमा सिस्नो र मकैको भात रहेको छ आज। यता चमेली फुल पनि मजाले फुलिरहेको छ है। यसलाई चाहिँ चमेली भन्छौँ, इङ्ग्लिसमा चाहिँ ज्यास्मिन पनि भन्छ क्यारे यसलाई, कि ज्यास्मिन भन्ने अर्कैलाई पनि हो कि, तर नेपालीमा चाहिँ चमेली। र आजको हाम्रो सिस्नो र भात खाने योजना। ल तपाईँहरू सम्पूर्णलाई शुभ दिनको कामना। अब हामी खाना पकाएर खान्छौँ है त। यता चाहिँ रहेको छ हाम्रो मकैको भात पाक्दैछ। यसमा अलिक पाकिसकेपछि चाहिँ पिठो लाएर छोपिदिएपछि यो पिठोसँग पिठे भात सिस्नोसँग असाध्यै मिठो हुन्छ। आज हामी जुन खानेवाला छौँ।
यो पनि दाउरामा पकाएको टिप्न पर्यो। कलिलो कलिलो डुकु। ल सिस्नो केलाइसक्यो। यो चाहिँ सिस्नो तयारी भयो। यो चाहिँ सिस्नोको फुल, फुल पनि असाध्यै मिठो हुन्छ, त्यसकारण फुल लाएर खाँदाखेरि एकदम मिठो। ल फुल, यता सिस्नो। अब यसमा चाहिँ थोरै पिठो लाएर घोलेपछि यहाँ भएको किराहरू पनि खस्छ। यसलाई सरसफाइ गर्नुपर्छ। अब तातो पानी अलिकति कम भयो। यो पाकिसकेको छ, पाकेपछि हामी यसरी यसलाई घोल्ने पर्दछ। बा कडा देखियो त सिस्नो त।
यो चाहिँ हाम्रो खानदानी भाँडा सिस्नो पकाउने भन्नु न।
खानदानी भाँडा त होइन, आज यसमा पकाउनु पर्यो। हाम्रो अर्ग्यानिक सिस्नोसँग आज अर्ग्यानिक मकैको पिठे भात, थेप्लो भात पनि भन्छ हाम्रोतिर चाहिँ,
अँ भन्छ हाम्रोतिर पनि।
बनाएर आज खाइँदैछ है। धेरै पछि हो, मैले त यसरी पकाएको थिएन, आज पहिलो पटकै हो सिस्नो पकाएको। खानु चाहिँ खाइएको थियो। ल हाम्रो सिस्नो यस्तो भइसक्यो, तयार भइसकेको छ। ल रेडी भयो। ल र आजको हाम्रो खाना यही मकैको भात पिठो सरीको काँक्रा छ। यहाँ चाहिँ हाम्रो सिस्नो छ फुलसरीको, आफैले बनाएको आफ्नै हातले। आज भने धेरै समयपछि अर्ग्यानिक खाना खान पाइने भयो। अब म सुरु गरेँ त सिस्नो र भात। सिस्नो ल जा, तातो तातो छ, तिमी नखाने? ल ठिकै छ। यो चाहिँ लोकल टमाटर र लसुन अनि बर्मा धनियाँ भन्छ, त्यो धनियाँको चाहिँ अचार हो।
कस्तो भयो त? सिस्नो मिठो भयो? माम माम।
सिस्नोसँग त दामी छ होला, तर अलिक रङ चाहिँ पुरानो मकैको चामल हो त्यो, नयाँको होइन।
ए म त नयाँको भन्ठाने नि त।
होइन होइन,
सानो उठेछ।
हो त्यो बुढा बनाएको।
मुढामा राखिदेऊ न, लड्छ फेरि।
लु हाँसेको यहाँ भिडियोमा पापाले खाएको देखेर।
तिमीले खाने?
सिस्नो अलि उता उता राख्नु न, तपाईँतिरै हो त्यता। ल अन फेरि आफै पज हुँदै फेरि सुरु हुँदै गर्छ। किन भनेर भिडियो सिस्नो ल्याइदिनु।
आफै ल्याउँछु अहिले।
मिठो पकाउनु हुँदो रहेछ तपाईँ सिस्नो।
ठिकै।
के ज्ञानी भएको त कोही कोही चाहिँ हेर थुक्ने लेखेछ सानो पनि पापाले खानुभएको देखेर।
सकियो त। अनि सिस्नो
पापाले हापिरो खानुभयो। तपाईँ त खतला हुनुहुन्छ नि त है सानो। नहलाउन प्लिज। माम। मामु छोरालाई चाहिँ सिकुटी र आलु सब्जी, पापालाई चाहिँ सिस्नो, किनभने छोराले पनि सिस्नो चाहिँ मन पराउँदैन। सागहरू सब खान्छ, सिस्नो खाँदैन।
ल, आजको अर्ग्यानिक खाना पनि खाइसकियो। तपाईँहरूलाई पनि कसलाई मनपर्छ तल प्रतिक्रिया दिनु नबिर्सनु होला भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार, तपाईँको दिन शुभ बितोस्।
उसले खोर्सानी लेखेर छोराले।